नमस्ते, म प्रकाश यादव, यहाँ एचआरडिसीमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा विगत 13 वर्षदेखि कार्यरत छु।
हजुर सर, अब हामीले अघि पनि कुराकानी गऱ्यौँ, यो अस्पतालको उद्देश्य के हो, कहिलेदेखि सञ्चालनमा आयो, अहिलेसम्म कतिजनाले चाहिँ सेवा लियो भन्ने कुराहरू चाहिँ समग्रमा गऱ्यौँ होइन। संक्षिप्तमा अघिकै कुराहरूलाई सर भनिदिनुहोस् न।
ओके, सो यो एचआरडिसी जसलाई हामी अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रको रूपमा चिन्छौँ। सो एचआरडिसी शारीरिक अपाङ्गता भएका 18 वर्षसम्मका बालबालिकाहरूलाई पहिचान गर्ने, उपचार गर्ने, पुनर्स्थापन गर्ने र सामाजिकीकरण गर्ने संस्था हो। यसको दुईटा फेसहरू छ, एउटा अस्पतालमा आधारित सेवाहरू छ भने अर्को समुदायमा आधारित पुनर्स्थापन सेवाहरू। सो अस्पतालमा आधारित सेवाहरूको कुरो गर्दा हामी यहाँ सर्जरी गर्छौँ, अनि त्यसपछि इन पेसेन्ट सर्भिस छ, त्यसै गरी फिजियोथेरापी सर्भिस, कृत्रिम हातखुट्टा बनाउने विभाग छ, त्यसै गरी हाम्रो सिपी क्लिनिक छ, सिपी जिम छ हैन। यो सेवाहरू छ अस्पतालमा आधारित सेवाहरू भने समुदायमा आधारित सेवाहरू चाहिँ अन्तर्गत चाहिँ विभिन्न शिविरहरू गर्छौँ अनि यहाँबाट उपचार पाएर घर फर्किसकेका बालबालिकाहरूलाई गृहभेट कार्यक्रमहरू गर्छौँ, नयाँ बालबालिकाहरूको पहिचान गर्ने कार्यक्रमहरू गर्छौँ अनि विभिन्न पालिकाहरूसँग कोअर्डिनेसन गर्ने, उनीहरूसँग लिएजन गर्ने अनि सेवा विस्तार गर्ने त्यो कार्यक्रमहरू चाहिँ सिबिआर कार्यक्रम अन्तर्गत चाहिँ हामी गर्छौँ। सो यो संस्था स्थापना भएको 40 वर्ष पुरा भएको छ। अहिलेसम्म हेर्ने हो भने हामी 1,16,000 भन्दा बढी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई सेवा दिइसकेका छौँ, जसमध्ये 60,000 भन्दा बढीले ठुल्ठुलो किसिमको अपरेसन सेवा पाइसकेको छ, सर्जरी पाइसकेको छ। त्यसै गरी झन्डै 1 लाखभन्दा बढी कृत्रिम हातखुट्टा बनाएर आवश्यक पर्ने व्यक्तिहरूलाई, बालबालिकाहरूलाई दिइसकेका छौँ भने क्लब फुट झन्डै 18,000 भन्दा बढी क्लब फुट भएका बालबालिकाहरूलाई उपचार गरिसकेका छौँ। क्लब फुट भनेको पैताला भित्र फर्केको बालबालिकाहरूलाई हो। हरेक वर्ष शारीरिक अपाङ्गता भएका 20,000देखि 25,000 बालबालिकाहरूलाई चाहिँ हामी सेवा दिने गर्दछौँ, जसमध्ये 2,000देखि 2,500 यस्ता हुन्छ जसलाई ठुल्ठुलो किसिमको अपरेसन गर्नुपर्ने हुन्छ।
त्यो सबै अपरेसनहरू त्यो यहाँसम्म अस्पतालसम्म पुग्नुको खर्च सबै कसरी बेहोर्नुहुन्छ, त्यो अलिकति आर्थिक पाटोको कुरा गरौँ न।
अब यो आर्थिक पाटोको कुरो गर्दा यो नन प्रोफिट अर्गनाइजेसन हो। सो प्रोफिट गर्ने हिसाबले हामी यहाँ केही पनि काम गर्दैनौँ, तर कुनै परिवारले केही पैसा तिर्न सक्छ भने उनीहरूलाई चाहिँ तिरोस् भनेर चाहिँ हामी रिक्वेस्ट चाहिँ गर्छौँ हैन। तर हामीसँग यहाँ चाहिँ कुनै पनि किसिमको कस्ट भनेर भन्दैनौँ, कन्ट्रिब्युसन भन्छौँ। सक्नेले कति सक्छ उसले चाहिँ तिर्छ, नसक्ने छ भने उसको उपचार हामी फ्रीमा पनि गर्छौँ। 40 वर्ष भयो अर्गनाइजेसन खोलेको, 40 वर्षमा हामी गर्वका साथ भन्छौँ एकजना पनि बालबालिकाहरू यस्ता छैनन् जो पैसै नभएको कारणले गर्दा उपचार नपाएर फिर्ता जानुपर्ने होस्, त्यस्तो अवस्था कहिले पनि आएको छैन। तर सक्ने छन् भने कति सक्नुहुन्छ उनीहरूले चाहिँ भोलिन्टियरली कति तिर्न सक्छन् उनीहरूलाई चाहिँ तिर्ने रिक्वेस्ट चाहिँ हामी गर्छौँ।
हजुर, अनि यो आर्थिक कहाँबाट कसरी सहयोग गर्नुहुन्छ त तपाईँहरू होइन? अब कुनै पनि अस्पतालमा आएको बच्चाहरू कुनै पनि उपचार नगराउन सकेर फर्किन पनि पर्दैन होइन? अब उहाँहरूले धेरै जसोले पैसा पनि दिनुहुन्न, अनि पैसा चाहिँ कहाँबाट कसरी, अब उपचार यति महँगो महँगो छ होइन, कृत्रिम उपकरणहरू आफै अस्पतालले बनाइरहेको छ, त्यो कसरी गरिराख्नु भएको छ सर?
यसको लागि चाहिँ हाम्रो केही अन्तर्राष्ट्रिय दात्री निकायहरू छन् हैन, उहाँहरूले केही सपोर्ट गर्नुहुन्छ, तर त्यसले गर्दा मात्रै पुगेको छैन हामीलाई। सो एनुअल बजेटको झन्डै झन्डै 50देखि 60% चाहिँ दात्री संस्थाहरूले कभर गर्छ भने 40-45% लागि चाहिँ हामी एभ्री इयर चाहिँ हामीले स्ट्रगल गर्नुपर्ने हुन्छ होइन। हामीले पालिकासँग कोअर्डिनेसन गर्ने, स्थानीय सरकारहरूसँग होइन कोअर्डिनेसन गर्ने कोसिस गर्छौँ, त्यहाँबाट केही आउँछ होइन। अनि आएन भने हाम्रो वर्क चाहिँ काम चाहिँ घटाउनु पर्ने हुन्छ। सो हाम्रो काम चाहिँ डिपेन्ड्स अपन कति रिसोर्स हामीसँग छ। हरेक वर्ष हामी 30देखि 35वटा जिल्ला आफ्नो कार्यक्रम लिएर जाने गर्दछौँ, तर हाम्रो टेक्निकल एक्सपर्टिज जुन किसिमको हामीसँग छ, हामीसँग अलिकति आर्थिक सपोर्ट हुने हो भने 77 जिल्ला हरेक वर्ष हामी आफ्नो कार्यक्रम लिएर जान सक्छौँ, त्यहाँका बालबालिकाहरूलाई सेवा दिन सक्छौँ। सो आर्थिक हिसाबले हामीलाई सपोर्ट गर्ने केही दात्री निकायहरू छ होइन, तर अघि भने जस्तै यसले पुगेको छैन। यसै क्रममा चाहिँ अब खोज्दै जाने क्रममा यो वर्ष चाहिँ अब हामीले रोटरी क्लबसँग पनि साझेदारी गरिरहेका छौँ, जसमा रोटरी क्लब अफ पशुपतिले हामीलाई चाहिँ एकदमै राम्रो सपोर्ट गर्दै आइरहनु भएको छ होइन। हाम्रो पैसा नभएर सर्जरीको लागि वेट गराएर वेटिङ लिस्टमा राख्नुपर्ने 650 जना बालबालिकाहरू थिए होइन। अब तिनीहरूको कसरी सर्जरी गर्ने, पैसा कहाँबाट खोज्ने हाम्रो लागि एकदमै च्यालेन्जिङ थियो। त्यस्तो बेलामा चाहिँ रोटरी क्लब अफ पशुपतिले हामीलाईसँग एउटा एचआरडिसीसँग साझेदारी कार्यक्रम गरिरहेका छौँ होइन। सो एचआरडिसी र रोटरी क्लब अफ पशुपतिको साझेदारीमा 650 जना शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ हामी अहिले सेवा दिइरहेका छौँ।
हजुर, अब यो मुख्य कार्यालय चाहिँ बनेपामा भयो, त्यसको शाखाहरू पनि छन् भन्नुभएको थियो होइन, कुन कुन ठाउँमा छन् अलिकति भनिदिनुहोस् न त्यो पनि।
यो बनेपामा चाहिँ हाम्रो मुख्य कार्यालय हो भने यसका प्रादेशिक पुनर्स्थापन केन्द्रहरू पनि देशका विभिन्न ठाउँहरूमा छन् हाम्रो होइन। जस्तै एउटा चाहिँ मधेस प्रदेशमा छन्, त्यसै गरी कोशी प्रदेशमा, तेस्रो चाहिँ लुम्बिनी प्रदेशमा, त्यसै गरी कर्णाली प्रदेशमा र भर्खरै हामीले खोलेको सुदूरपश्चिम प्रदेशमा पनि एउटा प्रादेशिक पुनर्स्थापन केन्द्र खोलेका छौँ।
हजुर
र सबै पुनर्स्थापन केन्द्रहरूबाट, सबै प्रादेशिक पुनर्स्थापन केन्द्रहरूबाट यहाँ बनेपाबाट दिने सबै सेवाहरू त्यहाँबाट पनि दिइरहेका छौँ। तर कसैलाई ठुलो किसिमको अपरेसन गर्नु पर्यो, सर्जरी गर्नु पर्यो भने त्यो बच्चाहरूलाई चाहिँ हामी यहाँ बनेपामा ल्याउँछौँ। अदरवाइज जे सेवाहरू बनेपामा पाउँछौँ सबै सेवाहरू चाहिँ हामी देशका सबै प्रादेशिक पुनर्स्थापन केन्द्रहरूबाट पनि दिइरहेका छौँ।
हजुर, अलिकति यो अस्पताल स्थापना गर्नुको उद्देश्य के रहेछ अलिकति हजुरले पनि भनिदिनुहोस् न है।
यो संस्थाको उद्देश्य भनेको यस्तै शारीरिक अपाङ्गता भएका बालबालिकाहरू जो हामी जसको मुखमा आवाज छैन, जो भोइसलेस पिपल छन् होइन, होपलेस पिपल छन् होइन, तिनीहरूको लाइफमा एउटा सकारात्मक परिवर्तन ल्याउने, उनीहरूको लाइफमा म केही गर्न सक्छु भन्ने आशा दिने उपचारको माध्यमबाट, पुनर्स्थापनको माध्यमबाट होइन, यही उद्देश्यका साथ यो अस्पताल चाहिँ 2042 सालमा प्रोफेसर डाक्टर अशोक कुमार बाँसकोटाको लिडरसिपमा यो संस्था स्थापना भएको हो। डोनेसनमा चल्ने संस्थालाई जहिले पनि यस्तो किसिमको काम गर्न च्यालेन्जिङै हुन्छ क्या, किनभने पर्याप्त डोनेसन कहिले पनि हुँदैन अनि सर्भिस डिमान्ड नेपालमा हेर्ने भने एकदमै हाई छ क्या।
हुन्छ, हुँदैन होइन,
सो त्यसैले लगभग 5 वर्ष अगाडि हामी अब स्थानीय सरकारहरूले पनि, नेपाल सरकारले पनि यसको जिम्मा लिनु पर्यो भनेर एउटा नेपाल सरकारसँग पनि हामीले टाइअप कसरी गर्न सकिन्छ, उहाँहरूको सहयोग कसरी लिन सकिन्छ यस्तो शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको उपचार गर्नको लागि, पुनर्स्थापन गर्नको लागि भनेर एउटा अभियान चलायौँ, जसमा हाम्रो सोच चाहिँ के हो भने 753वटा पालिकामा पुग्ने सोच हो।
लिनुपर्छ। ए
अनि सुरुवात चाहिँ हामी मेल्लेक गाउँपालिकाबाटै गरेका थियौँ क्या।
ए
अहिले चाहिँ हामीले हरेक गाउँपालिकाहरूसँग पार्टनरसिपमा यस्तो शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई सेवा दिनुपर्छ भनेर सुरुवात मेल्लेक गाउँपालिकाबाट गरेका थियौँ। अहिले चाहिँ 114वटा पालिकाहरूसँग पार्टनरसिपमा हामी सेवा दिँदै आइरहेका छौँ। अब यसमा चाहिँ पहिलो कुरो त अघि भनेकै कुरो होइन, एउटा हरेक वर्ष यस्ता शारीरिक अपाङ्गता भएका 20,000देखि 25,000 बालबालिकाहरूलाई सेवा दिन्छौँ, जसको 60% भन्दा बढी यस्तै जिल्ला जिल्लामा गएर जुन हामी शिविर गर्छौँ, शिविरहरूको माध्यमबाट पहिचान गरेर ल्याउँछौँ। अनि हरेक वर्ष चाहिँ हामी 30देखि 35वटा जिल्लामा यो शिविरको माध्यमबाट पुग्ने गर्दछौँ होइन। तर यो शिविरकै माध्यमबाट मात्रै चाहिँ हामीले सबै बालबालिका 100% बालबालिका पहिचान गर्न गाह्रो छ होइन। त्यसका लागि अब यो हरेक व्यक्तिको यो दायित्व हो क्या। एचआरडिसीले आफ्नो ठाउँबाट दायित्व लिएको छ, तर हरेक व्यक्तिको दायित्व छ यसमा। उपचारमा आइसकेका बालबालिकाहरूले पनि उपचार कम्प्लिट गरौँ, तर उपचारको दायरामा जो आएको छैन उनीहरू पनि उपचारबाट वञ्चित नहुन् होइन। त्यसका लागि अब हामीले शिविरको माध्यम एउटा भयो भने अर्को विभिन्न पालिकाहरूसँग कोअर्डिनेट गरिरहेका हुन्छौँ होइन। अनि त्यसै गरी हरेक पालिकामा के अरे डिसेबिलिटी कन्सर्न अर्गनाइजेसनहरू हुन्छ। सो त्यो अर्गनाइजेसनहरूसँग पनि हामीले चाहिँ कोअर्डिनेट गरिरहेका हुन्छौँ, त्यहाँबाट पनि मान्छेहरूले थाहा पाइरहेका हुन्छन् हाम्रो बारेमा होइन। अब यसैमा मिडियाको पनि ठुलो भूमिका हुन्छ क्या। हजुरहरू जस्तो यति राम्रो मिडियामा काम गरिरहनु भएको छ, हजुरहरूले पनि यसको पब्लिसिटी गरिदिने, कुनै उपचारबाट वञ्चित भएका बालबालिकाहरूले छन् भने उनीहरूलाई जानकारी छैन भने जानकारी गराइदिने, यो शारीरिक एचआरडिसीको बारेमा जानकारी गराइदिने, उनीहरूलाई उपचारको मेन स्ट्रिमिङमा ल्याइदिने, उनीहरूलाई सहयोग गरिदिने मिडियाकर्मीहरूको पनि उत्तिकै दायित्व हुन्छ क्या। सो हामी आफ्नो साइडबाट त गरि नै रहेका छौँ, हजुरहरूले पनि आफ्नो साइडबाट यसको प्रचार प्रसारको लागि सहयोग गरिदिनु भयो भने एकदमै आभारी हुने थियौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।